म्याडमले नेपालबाट आउने बित्तिकै यस्तो बनाएर राख्नु भएको छ। यो के बनाउनु भएको?
अन्डा रोटी।
यो कसलाई पठाइदिने हो र?
खाने बनाएर किन पठाइदिने र?
हामी दुब्लायौँ भनेर,
हजुरहरूलाई मोटाउनु
काम गर्ने स्टाफहरू दुब्लायो भनेर उहाँले। यसको नाम हजुर आफै भन्नु त।
अन्डा रोटी हो के?
हो।
हो, यहाँ हेर्नु न, यहाँ यति।
अलि फरक फरक देख्छु त।
होइन, एउटै हो।
हो र? चिकन हालेर बनाएको?
होइन, अन्डा चिकन हाल्छ नि त।
अब रेस्टुरेन्टमा काम गरेपछि त सबै चिजमा चिकनै होला भनेर सोच्नु पऱ्यो नि त।
कहाँ चिकन हाल्छ?
अनि यसमा के के राखेर बनाउनु पर्छ त? चिनी, मैदा, अरू के?
पिठो, चामलको पिठो, चिनी, घिउ।
ल हेर्नुहोस्, हजुरहरूलाई पनि खाने इच्छुक हुनुहुन्छ भने आउनु होला।
प्याक गरेर राख्ने, दिउँसोमा नास्ता खाने, यही बनाएर त्यही बनाएको थियो।
ए बिमला दिदी, तपाईँले पनि यस्तै बनाएर राख्नुहोस्। टोकियोको बिमला दिदी, ल हेर्नुहोस्, हजुरलाई मनपर्छ नि। दीर्घ भाइ, यो चियामा च्याप्प डुबेर खाँदाखेरि कति आनन्द आउँछ ल भन्नु त। च्याप्प डुब्ने के, ड्युटीबाट आउने, ड्युटीबाट आएपछि ट्याक्क बिमला बहिनीले चिया बनाएर राखिदिनुहुन्छ, च्याप्प डुबेर खाँदा कस्तो अनुभव हुन्छ ल भन्नु त। हजुरलाई चाहिए भए कमेन्ट गर्नु होला है, स्पेसली दीर्घ भाइको लागि। अरू केही भन्नु छ म्याडम?
केही भन्दिनँ, केही भन्दिनँ।
भाइ, तपाईँलाई पनि मनपर्छ नि? यो फ्राई गरेपछि फेरि अर्कै कलर आउँछ क्या?
भाइको झन् एक न ऊ हो, झन् स्पेसल हो।
ल दीर्घ भाइ हेर्नुहोस्।
एकदम।